समाचार अनि मनोरञ्जनको संवाहक नजिक को साथी। नयाँ जानकारी, ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ नजिक को साथी युट्युब च्यानल र म छु तपाईकै साथमा अर्जुन विष्ट। नयाँ रोचक अनि फरक विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज पनि एउटा अर्को नयाँ विषयको साथमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि अन्तसम्म हेरेर साथ दिनुहोला। सधैँ यस्तै जल्दा बल्दा घटनाक्रम तपाई हाम्रै चासो अनि सरोकारको विषय लिएर हामी यस्तै प्रत्येक दिन आउने गर्दछौँ र यस्तै अन्य विविध जानकारीहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाउन नबिर्सिनुहोला भन्दै लागौँ आजको मुख्य विषयवस्तु थाहा पाउनतर्फ। नेपालले मलेसियालाई 6 विकेटले हरायो। नेपालले थाइल्यान्ड महिला T20 smash cricket प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। आइतबार भएको खेलमा मलेसियालाई 6 विकेटले हराउँदै नेपाल सेमिफाइनल नजिक पुगेको हो। थाइल्यान्ड क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको मलेसियाले 19 ओभर 3 बलमा 61 रनमा अल आउट भयो। मलेसियाका लागि दुई खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके। मलेसियाका लागि युजरिना याकोबले 11 रन बनाइन् भने सियोजिन ईले 12 रन तथा मास एलिस यासमिनले 9 रन बनाइन्। त्यसपछि अरू 24 रन थप्दा मलेसियाले 7 विकेट गुमायो। उसका मध्यक्रमका खेलाडी एकपछि अर्को रूपमा आउट भए। बलिङमा नेपालकी सरिता मगरले 4 तथा नेरी थापा, कविता कुँवर र इन्दु वर्माले 1-1 विकेट लिइन्। जवाबमा नेपालले 16 ओभर 2 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। नेपालले पनि सुरुवात भने राम्रो गर्न सकेन। 14 रन हुँदा पहिलो विकेट गुमाएको नेपालको जितमा सीता राणा मगरले 16, रोमा थापाले 20, काजल श्रेष्ठले 6 र ममता चौधरीले 9 रनको योगदान गरिन्। त आदरणीय दर्शकवृन्द, तपाईको लागि हामीले यस्तै दैनिक रूपमा विभिन्न सामग्रीहरू प्रस्तुत गरिरहँदा तपाईलाई कस्तो लागिरहेको छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसको साथसाथै यदि तपाईसँग हाम्रो लागि कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने पनि तल कमेन्ट बक्समा लेखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त आदरणीय दर्शकवृन्द, यदि तपाईलाई हाम्रा प्रस्तुतिहरू मनपर्छन् भने कृपया लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र सेयर गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। त्यसको साथसाथै यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाइदिनु हुन अनुरोध गर्दै आजको व्यवसायबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।